आफूले खरिद गरेको सेयरको पोर्टफोलियो कसरी म्यानेज गर्ने भन्ने विषयमा आज म केन्द्रित रहन्छु। तपाईहरुलाई आफूले खरिद गरेको सेयरबाट नाफा भयो या घाटा भइरहेको छ भन्ने जानकारी पाउनको लागि अथवा आफ्नो सेयरको पोर्टफोलियो म्यानेज गर्नको लागि एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गएर मेरो स्टक भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला र एप्लिकेसन इन्स्टल गरिसकेपछि त्यस एप्लिकेसनलाई खोल्नुहोला। सबैभन्दा सुरुमा तपाईहरुले एउटा हरियो बक्सभित्र मेरो पोर्टफोलियो लेखेको देख्नुहुन्छ र यो पोर्टफोलियो म्यानेज गर्ने भनेको चाहिँ तपाईहरुले सेयर किन्दै आइपिओ किन्नुहुन्छ, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ, तपाईहरुले राइट सेयर प्राप्त गर्नुहुन्छ, बोनस प्राप्त गर्नुहुन्छ। यसरी तपाईहरुले सेयरको कारोबारहरू बढाउँदै बढाउँदै जानुहुन्छ, तर अन्तिममा तपाईहरुको चाहिँ सेयरको फ्लक्चुएसनको कारणले गर्दाखेरि कहिले मार्केट घट्छ, कहिले मार्केट बढ्छ र तपाईहरुलाई आफूले लगानी कति गरेको थिएँ, अहिले सेयरको मूल्य कति भयो, टोटल मूल्य कति छ, मैले लगानी गरेको पैसा कति भयो भन्ने कुराहरू तपाईहरुलाई जानकारी राख्नको लागि अप्ठ्यारो भइरहेको छ भने तपाईहरुले यो एप्लिकेसन प्रयोग गरेर आफ्नो सेयरको पोर्टफोलियो सजिलैसँग म्यानेज गर्न सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा मेरो पोर्टफोलियो खोल्नुहोला र यसको डिफल्ट पासवर्ड भनेको चारवटा जिरो हुन्छ। चारवटा जिरो क्लिक गरेर लगइन गर्नुहोला। अब यो तपाईको पोर्टफोलियो खाली छ अहिले। अब यहाँ तपाईहरुले सुरुमा आफ्नो कापीमा कुन कुन सेयर कति कति सेयर खरिद गरे, सेकेन्डरी मार्केटबाट खरिद गर्नुभएको हो कि आइपिओबाट खरिद गर्नुभएको हो कि राइटबाट खरिद गर्नुभएको हो कि र बोनसबाट तपाईलाई प्राप्त भएको छ कि भन्ने सम्पूर्ण सेयरको चाहिँ नोट डाउन चाहिँ एकचोटि कापीमा गर्नुहोला। स्टार्टिङमा तपाईसँग कति सेयर छ र पछि तपाईहरुले किन्दै जानु भएपछि फेरि तपाईहरुले डाइरेक्टली यस सफ्टवेयरमा चाहिँ थप्न सक्नुहुन्छ। सुरुमा प्लस बटन थिच्नुहोला र अब कम्पनीको चाहिँ तपाईहरुले सर्ट नेम याद गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा खरिद गरेको सेयरहरूको एउटा नोट बनाएको छु। यो एक एक गर्दै म इन्ट्री गर्न गइरहेको छु। मैले सिभिल ब्याङ्कको 50 किता सेयर खरिद गरेको थिएँ 268 रुपियाँमा। यो चाहिँ सेकेन्डरी मार्केटबाट खरिद गरेको थिएँ र यो चाहिँ नयाँ ब्रोकर रेट भनेर डिफल्टमा आउँछ, यही नयाँ नै हो मैले चाहिँ खरिद गरेको। र यति गरिसकेपछि एड भन्ने बटनमा क्लिक गर्नुहोला र मलाई सिभिल ब्याङ्कै बोनस स्वरूप एक किता सेयर आएको छ, प्राइस 0, यो बोनस स्वरूप आएको हो र यो चाहिँ मैले एड गरेँ। प्राइस चाहिँ रिक्वायर्ड छ, त्यो भएर 0 राखिदिनु होला। यस्तै गरी मैले सिजेडबिआइएल को सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको 40 किता सेयर 437 रुपियाँमा सेकेन्डरी मार्केटबाट खरिद गरेको थिएँ। यस्तै गरी सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको 10 किता सेयर मैले राइट सेयर गरेको थिएँ, जसको बाइङ प्राइस 100 रुपिस थियो। त्यस्तै गरी मैले एचआइडिसिएल जलविद्युत लगानी तथा विकास कोषको चाहिँ सेयर चाहिँ मैले खरिद गरेको थिएँ 100 किता, जसको बाइङ प्राइस थियो 190 रुपिस। मैले सेकेन्डरी मार्केटबाट खरिद गरेको थिएँ र यसलाई पनि मैले एड गरेँ। मैले कुमारी ब्याङ्क लिमिटेडको 50 किता सेयर 525 रुपियाँमा सेकेन्डरी मार्केटबाट खरिद गरेको थिएँ। र मैले कुमारी ब्याङ्कको राइट सेयर 25 किता प्राप्त गरेको थिएँ, जुनको खरिद मूल्य 100 रुपियाँ थियो। यो पनि एड गरेँ। र मैले कुमारी ब्याङ्कको बोनस स्वरूप 7 किता पाएको थिएँ। नोबेल इक्विटी फन्डको 1207 किता इक्विटी फन्ड खरिद गरेको थिएँ। यो आइपिओ नै हो, जसको खरिद मूल्य 10 रुपियाँ थियो। यो प्राइमेरीमा क्लिक गर्नुपर्ने हुन्छ र एड गरेँ। मैले त्यसै गरी सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको सेयर खरिद गरेको थिएँ, जुन अहिले मर्ज भएर जनता ब्याङ्क नेपाल लिमिटेड भएको छ। र त्यो जनता ब्याङ्क नेपाल लिमिटेडमा मैले एड गरेँ। मैले त्यो बेलामा 40 किता 430 रुपियाँमा खरिद गरेको थिएँ। त्यस्तै गरी मैले यो मर्जरमा जाने बेलामा सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कले 29 किता राइट सेयर दिएको थियो। र त्यस्तै गरी मलाई सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क, जुन अहिलेको जनता ब्याङ्कले मलाई 7 किता सेयर बोनस स्वरूप दिएको थियो, यो पनि मैले एड गरेँ। हिमालयन पावर पार्टनरको आइपिओ, पावर पार्टनर लिमिटेडको आइपिओबाट 20 किता सेयर प्राप्त गरेको थिएँ, जसको खरिद मूल्य 100 रुपियाँ। र त्यो पनि मैले एड गरेँ। मसँग भएको सम्पूर्ण सेयर मैले एड गरिसकेको छु। यसरी मेरो पोर्टफोलियोमा सबै सेयरहरू एड भएर आएको छ। र मेरो पोर्टफोलियो अनुसार मैले खरिद गरेको टोटल सेयरहरू यहाँ माथि टोटल सेयरमा देखाइएको छ र मैले इन्भेस्ट गरेको रकम पनि देखाइएको छ र टोटल वर्थ अहिलेको चाहिँ मार्केट भ्यालु अनुसार त्यो प्राइस पनि देखाइएको छ र मलाई प्रोफिट छ कि लस छ भन्ने कुराहरू पनि यहाँ टोटल क्यालकुलेसन भएर आएको छ। र यसरी नै तपाईहरूले आफ्नो सेयरको पोर्टफोलियो तयार गरेर मलाई अहिले नाफा छ या घाटा छ अथवा मलाई बेच्दाखेरि अहिले फाइदा छ कि छैन भन्ने क्यालकुलेसन गरेर तपाईहरूले सेयरको कारोबार गर्न सक्नुहुन्छ। यसरी तपाईहरूले पोर्टफोलियो क्यालकुलेसन गरेर सेयर कारोबार गर्दाखेरि तपाईहरूलाई फाइदा हुन सक्छ। र यो तपाईहरूले रेड र हरि ग्रिन देख्नु भएको छ। ग्रिन भनेको चाहिँ यो मैले किनेको खरिदभन्दा बढी नै बढेको मूल्य भन्ने जनाउँछ र यो रेड कलरले चाहिँ मैले खरिद गरेको भन्दा मूल्य घटेको छ, मलाई घाटा छ भन्ने कुराहरू जनाउँछ र कति घाटा छ कति नाफा छ भन्ने कुराहरू चाहिँ यसरी क्यालकुलेसन गर्न सकिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।